कुनै समय तपाईसँगै सहकार्य गर्नुभएको राजु मास्टर किन हुनुहुन्न त्यसो भए?
मैले भनिसकेँ दाइको कुरा। हामी पर्सि अब सुट गर्न जाँदैछौँ, जुटेको सँगै हुन्छौँ। दाइ सकस बनाइरहनु भएको छ, म हल्का रमाइलो बनाइरहेको छु। त्यस कारणले गर्दा मैले भने नि, बाजेर होइन कि सहमतिमा अब यसो गरौँ त दाइ, यसो गरौँ त भाइ भनेर छुट्टिँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा के लाग्छ भन्दाखेरि जस्तो अहिले एउटा प्रोग्राम आइरहेको थियो नि, दुईवटा आउँछ, दुईवटा प्रोग्राम आउँदाखेरि कलाकारलाई पनि काम भयो, टेक्निसियनलाई पनि दुई पैसा आर्जन हुने ठाउँ भयो, मार्केट पनि यत्रो थियो भने अलिकति ठुलो भयो। त्यसले गर्दा यसलाई एकदमै पोजिटिभ हिसाबमा हेरौँ, मलाई त्यस्तो लाग्छ। सम्झिरहन्छु म, किनभने म त यहाँसम्म आउँदामा दाइले के भन्नुहुन्छ थाहा छैन, मलाई चाहिँ आधा आधा हो दाइको र मेरो चाहिँ, हामी चाहिँ दुईजनाले नै अगाडि उ गरेर यहाँसम्म आएका हौँ।
अब हल्का रमाइलोको दर्शकहरू थोरै जोडिहाल्नुपर्छ। हल्का रमाइलोको दर्शकहरू चाहिँ थोरै राधाकृष्णपट्टि पनि जानुभएको छ, तर त्यो सक्सेस नभएको हो कि पनि देखिन्छ। के छ, कन्टिन्यू गर्नुहुन्छ, छोड्नुहुन्छ, के छ?
यस्तो छ, राधाकृष्ण चाहिँ हामीले चाहिँ अब हल्का रमाइलो भने चाहिँ अलिकति समसामयिक कुराहरूलाई हामीले चाहिँ ट्याक्क एउटा कथा बनाएर त्यसपछि हामीले जुठे गरौँ, त्यो चाहिँ एउटा चाहिँ जातीय कुरा थियो र राधाकृष्ण चाहिँ हामीले माओवादी जनयुद्धलाई देखाउने भन्ने हिसाबले उ गऱ्यौँ होइन। अनि मैले जस्तो हल्का रमाइलो जुठेको हिसाबमा चाहिँ सक्सेस भएको होइन, होइन? किन भन्दाखेरि मैले कति कुराहरू जस्तो हामीले हल्का रमाइलोमा पनि राजनीतिक कुराहरू कथावस्तु बनाएको बेलामा थोरै दर्शक 15 लाखले हेर्नुहुन्थ्यो नि, 14 लाखले हेर्नुहुन्छ, 18 लाखले हेर्नुहुन्थ्यो नि, 16 लाखले हेर्नुहुन्छ। त्यस्तै राधाकृष्णको पनि त्यो चाहिँ मलाई कहीँनिर के लाग्यो भन्दाखेरि पहिलो भाग त अत्यन्तै राम्रो भएर गयो होइन, अब दोस्रो भागबाट 4 लाख, 3 लाख, 5 लाख यस्तै यस्तै भयो। त्यो चाहिँ किन होला भन्दाखेरि हामी काहीँ न काहीँ राजनीतिक हिसाबमा हामी नेपालीहरू चाहिँ छुटेका छौँ क्या, विभाजित छौँ। जस्तो हामीलाई काहीँ के छ भन्दाखेरि त्यो सिरियलमा चाहिँ कता कता त्यो माओवादीलाई सपोर्ट गरे जस्तो देखिने, कता कता पुलिसलाई सपोर्ट गरे जस्तो देखिने होइन। तर अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अलिकति यो राजनीतिक इस्यु हो, यिनीहरूले एउटा पार्टीलाई चाहिँ उ गर्यो कि भन्ने देख्नुभयो कि जस्तो लाग्छ। तर विनम्रताको साथ भन्न चाहन्छु, मलाई खालि एउटा मैले भोगेको गोर्खामा देखेको कथालाई मात्रै प्रयोग गरेका थियौँ। हामी त्यसलाई थोरै बिस्तारै थोरै परिमार्जित राजनीतिभन्दा थोरै समसामयिक यो पारिवारिक भनौँ न सामाजिक हिसाबमा हामी बिस्तारै आउँदैछौँ, तर हामी बिस्तारै राजनीति छोड्दैछौँ राधाकृष्णबाट।
ओके, यो दर्शकहरूलाई जानकारी भयो। अब यो जोडीमा होइन, यो टिमसँग जोडिँदा बल्छीसँग बसिरहँदाखेरि पुकु पनि जोडिनुहुन्छ क्या यहाँ चाहिँ होइन? पुकुलाई पनि अलि अगाडि आउन आग्रह गरेँ मैले।
यहाँ भाइ पनि छ पछाडि।
हुनुहुन्छ, उहाँलाई पनि जोड्छु। अब यो जोडी पछिल्लो समय दर्शकहरूले निकै रुचाउनु भएको जोडी छ होइन, एउटा एउटा पात्रहरू ल्याइ लिएर साँच्चीकै ओरिजिनल जोडी हो क्या हो भन्ने पनि हुन्छ होइन। खुलासा गरिदिनु त अब तपाईँहरूको।
यस्तो हो, अब टिभी हेर्दाखेरि तपाईँहरूलाई चाहिँ साँच्चीकै ओरिजिनल जोडी हो जस्तो लाग्छ भने चाहिँ हामी काहीँ न काहीँ चाहिँ हामीले कथालाई चाहिँ न्याय गरेको जस्तो लाग्छ। जस्तो हजुरले भने जस्तै पुकुलाई बल्छीलाई सँगै हेरिरहँदाखेरि अँ है यो दुइटाको साँच्चीकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हो जस्तो तपाईँहरूलाई मनमा ठ्याक्कै हुन्छ भने चाहिँ हामीले काहीँ न काहीँ राम्रो काम गऱ्यौँ, के लाग्छ तपाईँहरूलाई? त्यही नै हो मैले भन्ने त।
अब जोडीकै अथवा अर्को पात्रले बोल्नुहुन्छ नि त, के हो त जोडी, कस्तो खालको जोडी भनेर पुकुले।
मलाई चाहिँ होइन, हजुर अगाडि नै छु। मलाई चाहिँ सुरु सुरुमा चाहिँ अब कतिजनाले कमेन्टमा बल्छी बल्छी गर्लफ्रेन्ड बल्छी गर्लफ्रेन्ड भन्नुहुन्थ्यो होइन, अनि कस्तो के भने होला जस्तो लाग्थ्यो कि। अनि पछि पछि भएपछि चाहिँ अहिले चाहिँ होइन, अहिले चाहिँ राम्रो भन्दा नि अहिले चाहिँ युज टु भइसक्यो। अनि अर्को कुरा चाहिँ अब मैले के को लागि काम गरेको त नि, मैले यहाँ अब जहिले हप्तै पछि काम गरिरहेको छु नि, त्यो त अब त्यति भनेन भने त त्यो त हामी सक्सेसै भएन नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ म युज टु भइसकेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ सिङ्गल छु।
सकेको नि
I am very single.
अब यो सिङ्गल भन्नेको कसै कसैले केही प्रस्ताव राख्न सक्ला नि
आउन सक्छ।
धतुरे पनि सिङ्गलै हो होइन?
दाइ, अनि के हो सिङ्गल?
होइन, धतुरे पात्र त सिङ्गलै छ नि होइन। उता हुँदाखेरि चुडा भन्ने थिइन्, ती पनि कहिलेकाहीँ यसो उदाउँथिन्, अस्ताउने भइरहन्थ्यो। अब अहिले सिङ्गलै छु म, लगभग मैले सरलाई पनि भने सिङ्गलै पात्र गर्छु भनेर मैले प्रस्ताव गरेँ हो।
किन भन्दा खानुपर्छ
सबैलाई बाँड्यो।
म चाहिँ
यसलाई फ्रेस हौँ होइन।
खानु न दादा, केक त खुवाउनै बाँकी छ त।
यति यहाँबाट त्यो माथिबाट होइन।
प्लिज। अनि थोरै थोरै त खुवाउनु पर्यो नि त।
भयो। मैले खाने यार दादा।
यति दादा।
अलिकति
यो एकजना बाँडिदिउँ।
ल सिपी सर, ल thank you. तपाईँ हामी धेरै पछि जोडियौँ है, खुसी लागिरहेको छ।
दाइ, म नि एकचोटि जोड्ने। दाइ, म पनि एकचोटि जोड्ने। ह्याप्पी बर्थडे टु you मेरो दाइ।
मेरो बहिनी।
राम्रो गर।
पहिले खिलाइए।
थोरै
सबैलाई बाँडिदिन्छु।
CP sir, Many many happy returns of the day, happy birthday to you CP sir.
thank you यार Dipendra.
है, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
दादा हजुरलाई एकदम जन्मदिनको शुभकामना होइन। म के सोचिरहेको छु भन्दैन, यहाँ बच्चाहरू रहेछन् त्यहाँ होइन।
हुन्छ हुन्छ, के गर्ने हामी गरौँ त साथीहरू।
यति काटेर दिउँ कि भन्ने
मलाई खुवाउनुहुन्छ भने खुवाउनु न
होइन। अनि बुढाको पछि पछि हिँडेको थियौँ हामी, किन थाहा छ? बुढाले अब लाइन हान्नु नसकेको ठाउँमा हामी हान्थ्यौँ।
ल ठिक छ।
त्यतिखेरदेखि नै पो उसले लाइन हान्न नसकेको हो। के गर्थ्यो त?
ठिक छ ल, अब हामीसँग धेरै टाइम पनि छैन, केही गफगफ पक्कै हुनेछ होइन। हामी सुरु गर्नेछौँ आज जन्मदिनको दिन। अब साथीहरूलाई
यसो केही जाओस्
ओपन छ है।
मैले त्यसै बोल्ने कुरो भएन, अब बोल्ने शब्दहरू त्यहाँ आयो भने मैले बोल्छु
भने हामी एकदमै रमाइलो
सोध्नु पर्यो है। ल,
र उताबाट प्रश्न नआएको कारणले गर्दाखेरि मैले आफूले प्रश्न गर्नुपर्ने बाध्यता भएको छ।
आजबाट चाहिँ 29 पुरा भएर 30 लाग्यो। नेपालमा आइसी चल्छ।
डलरमा।
एनसीमा है त।
Excuse me please.
कहाँ राखेको फोहोरमा?
जन्मदिनको शुभकामना। खोइ भन न गाइस।
रुमाल यहीँ रहेछ।
तिमीहरूको स्वर पो राम्रो छ त, हामी त फेरि ढ्याचौँ ढ्याचौँ हुन्छ।
अब के छ?
काटेर अब खुवाइदिनु न, कसरी खुवाउने खुवाइदिनु।
अब मैले
सबैले खुवाउँदा त फेरि
जान्छ होइन, सबैले चाहिँ काटेर खानु
होइन। मैले त खुवाउनु पर्यो, मैले त
त्यत्रो त्यत्रो खान्न म।
पख न, म हातले निकालिहाल्छु, म सबैले खुवाउँदिनँ नि त।
यति दिनु।
एकछिन, पहिला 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 पख।
धन्यवाद। आदरणीय कृष्ण
भाइ, एकदम ल सधैँ प्रगति भएको देख्न पाइयोस्।
धन्यवाद। तपाईँहरूको माया सद्भाव भयो भने सधैँ प्रगति हुन्छ भाइ।
बल्छु खै
बाबु, यो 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 ह्याप्पी बर्थडे।
खै हाम्रो बल्छी कता गयो?
कति लोभिरहेछ यो कृष्ण, यत्रो केक लिएर खायो।
मलाई यति खुवायो, मलाई यति खुवायो आफूले।
ह्याप्पी बर्थडे दादा। बल्छी यता आउनु नि बाबा।
प्लिज दादा, बर्थडे टु you दादा।
Thank you so much.
अब यो हल्का रमाइलोमा जोडिएँ भन्नुभयो दाइले, कहिलेबाट जोडिनु भएको दाइ? र सँग अब रेगुलर हुन्छ कि दाइको होइन, अब गेस्टको एज अ गेस्टको रूपमा आउनुहुन्छ कि के हो खासमा दाइ?
यस्तो छ, हामी कति भयो होला, लगभग दसैँतिरबाट है दाइ, 3 महिना जति भयो, 3-4 महिना भयो हामीसँग चाहिँ दाइ र हामी जोडिएको।
बढी भयो,
मलाई लाग्छ अब जोडिने छुट्टिने क्रम यो सानो कलाकारिता कतै कतै भइरहेको हुन्छ, तर मलाई लाग्छ हामीसँग जोडिरहनुहुन्छ भन्ने हामी होइन जोडिरहन्छौँ।
पुकुले पनि दिनुभएको छैन जन्मदिनको शुभकामना, सँगै यहाँ रुकु पनि हुनुहुन्छ।
जन्मदिनको यता पनि हुनुहुन्छ। ओहो झन्डै छुट्नु भएको, तपाईँ चाहिँ कहाँ लुकेर बस्नु भएको त नि? ओके, जन्मदिनको शुभकामना दिनुहोस्, त्यस पछाडि अरू केही छ भन्नुपर्ने भने पनि त्यस पछाडि हामी जोडिन्छौँ फेरि।
मैले त धतुरे बा उ त्यहाँबाट आउँदाखेरि नै रातो टिका लगाएर आइसकेको थिएँ, अनि मैले त्यतिखेर नै विस गरेको थिएँ। र रुक्सले त कतिचोटि 5 चोटि गऱ्यो होला दिनमा।
मैले 5 चोटि गरेँ, 6-7 चोटि गरिसकेँ। अब
अझै पुग्यो।
मैले त घन्टै पछि गर्ने भनेको थिएँ, त्यही पनि ठिकै छ। हजुरलाई जन्मदिनको
धेरै धेरै शुभकामना।
सिरिजमा चाहिँ धतुरेले एकदम धेरै आँखा लाउने मान्छे हो रुक्मिला होइन, साउनीको रूपमा। अब आगामी दिनमा अरू अरू काम पनि हामी सँगै मिलेर गर्छौँ।
मात्रै रोल पर्छ कि हजुरलाई चाहिँ किन?
यस्तो छ क्या, अब यो धतुरे पात्र भनेको यस्तो मनकारी पात्र, कसैको दुःखै देख्न नसक्ने होइन। अब माया गरिदिउँ, मायाको अभाव हुनेहरूलाई माया गरिहाल्ने पात्र हो नि त। त्यो भएर सबैलाई एकदमै माया।
सबैलाई माया गर्नुहुन्छ कि?
दुःख पाएको कहाँ छ र?
बुढाले छोडेर गएन तिमीलाई?
गरिराखेको नि त।
त्यस्तो दुखी भएकै छैन, बुढाले छोडेर गयो भने पनि दुखी भएकै छैन नि, कहाँ दुखी छ त, ऊ त फ्रिली हिँडिरहेछ नि।
ती कुराहरू चाहिँ अब दर्शकहरूले नै एनालाइज गर्नुहुन्छ, कहाँ फ्री हुन्छ कति हुन्छ होइन। ओके, अब धतुरे हुँदाखेरि अलिकति बाह्य कुरा पनि जोडिनुपर्छ होला, जोडिन्छ पनि होला, अडियन्स पनि त खोज्नुहुन्छ होला, किन सकिएको देखिनुहुन्न, यता पो आउनु भएको छ, के हो, टिम बिग्रिया हो कि फुट्या हो कि? अब धतुरेले नै भन्नु पऱ्यो।
होइन, अब टिम बिग्रिया नि छैन, फुट्या नि छैन, अब यता खेलिसकेपछि उता नदेखिया मात्रै हो।
कारण त हुन्छ नि त।
कारण अब यता खेलिरहेको छु, जता खेले नि खेल्नु हो।
पहिला पैसा कम थियो, अहिले चाहिँ धेरै भयो।
होइन, अब यो मिडियाले बारम्बार भन्ने कुरो पैसा त चाहिन्छ हामीलाई होइन, पैसा नभए त हामी सस्टेन हुन सक्दैनौँ।